विद्यार्थीको समग्र पक्ष विकासका लागि सैद्धान्तिक शिक्षासँग अन्य व्यवहारिक शिक्षा पनि आवश्यक पर्छ। यो सँगै विद्यार्थी जीवनमा अपरिहार्य रूपमा जोडिएर आउने क्षेत्र हो खेल। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्नका लागि मात्रै होइन, स्वास्थ्य तन्दुरुस्तीमा उच्चतम सहयोगका लागि हरेक व्यक्तिले खेलको अभ्यास गर्नु राम्रो मानिन्छ। तर झापा बिर्तामोडको देवि माविले भने पढाइको समय अघि बिहान विद्यालय प्राङ्गणमा हुँदै आइरहेको कराते प्रशिक्षण रोकेपछि यतिबेला खेलाडी, अभिभावक तथा प्रशिक्षकहरू अचम्मित परिरहेको बताउँछन्। विगत 37 वर्षदेखि चलाइँदै आएको कराते प्रशिक्षण रोकिनुलाई स्वाभाविक मानेका छैनन् अभिभावकले। विद्यालयका प्राचार्य अम्बिका श्रेष्ठ लगायत केही व्यक्तिले खेलकुदमा कुनियत राख्दा आफूहरू खेलबाट वञ्चित बन्नु परिरहेको खेलाडीहरूको गुनासो छ।
स्कुलको भित्रपट्टि हामीलाई गएर ट्रेनिङ गर्ने वातावरण छैन, जबकि त्यहाँनिर एकजना स्कुलले विद्यार्थीहरू पनि हुनुहुन्न र कलेजको विद्यार्थीहरू पनि हुनुहुन्न। त्यो भनेको त हामीलाई अपमान गरे सरह हो, किनभने हामी पनि राष्ट्रको लागि खेल्ने हो, हामीले पनि व्यक्तिगत होइन, हामीले राष्ट्रलाई चिनाउनुको लागि हामी यहाँ खेल्दैछौँ भनेर उहाँहरूले नबुझ्नु भएको हो कि।
अहिले साधारण कुरा तपाईँको अहिले आएको हाम्रो यो प्रिन्सिपलहरूलाई के भयो थाहा भएन। सामान्य इगोले गर्दाखेरि यो एउटा खेल क्षेत्रलाई यिनीहरूले तहसनहस पारिरहेछन्। अब यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, प्रशासन सुद्धा ल्याएर यो 6-7 वर्षको नानीलाई त्रसित बनाउने काम पनि गरिरहेछ क्या स्कुलले।
मेरो पनि नानीहरू यहीँ आएर खेलिराख्नु भएको छ। अब यसरी गेट बाहिर बाटामा हेर्नु, यस्तो असुरक्षित रूपले खेल्दाखेरि हामीलाई पनि एकदमै टेन्सन हुन्छ होइन। बिचरा बच्चाहरूलाई कस्तो लाग्छ होला, बिहानै जुरुक्क उठेर आउँदा पुलिस प्रशासन अगाडि छन्, लट्ठी डन्डा बोकेको छ, उनीहरूको मानसिकता कस्तो हुन्छ होला, यो सम्बन्धित निकायले किन यसरी गरेको हो भन्ने कुरा हामीलाई एकदम चिन्ताको विषय भएको छ सर।
2044 सालदेखि निरन्तर यस विद्यालयको प्राङ्गणमा कराते देवी डोजो मार्फत कराते प्रशिक्षण भइरहेको थियो। स्थापना कालदेखि कराते खेलका वरिष्ठ प्रशिक्षक मदन उप्रेती, प्रशिक्षक कालु मेचे लगायतले प्रशिक्षण गराएका थिए। त्यो समयका सिनियर खेलाडीहरू प्रशान्त भण्डारी, कुमार भट्टराई, सुभाष मेचे लगायत छन्, जसमा भण्डारी अहिले जिल्ला खेलकुद विकास समिति झापा अध्यक्ष छन्। त्यस्तै भट्टराई कराते प्रशिक्षक तथा अग्रज सञ्चारकर्मी हुन् भने मेचे राष्ट्रिय कलाकार हुन्। पछिल्लो 3 दशकदेखि निरन्तर राष्ट्रिय खेलकुद विकास समितिका कराते प्रशिक्षक तथा साउथ एसियन मेडलिस्ट मिना पाठक उप्रेतीले यस स्थानमा कराते प्रशिक्षण गराइरहेकी छिन् भने करिब 150 जना परीक्षार्थीहरू कराते सिकिरहेका छन्।
यही डोजोले उत्पादन गरेको प्रदेशले चाहिँ सम्मान गरेर ल्याएको खेलाडी यहीँको छन् र विगतको इतिहास हेर्दाखेरि पनि राष्ट्रिय प्रतियोगितामा धेरै खेलाडीहरूको यहाँबाट चाहिँ पार्टिसिपेट भइसकेको छ र यहाँ चाहिँ बिहान र बेलुका दैनिक रूपमा लगभग 200-250 जना केटाकेटीहरू चाहिँ खेलेका छन्। यही 5 नम्बर वडा आसपासका वडाबाट पनि आउँछन् यहाँ।
वर्षौंदेखि आपसी समझदारीमा चल्दै आएको प्रशिक्षण अब भने विद्यालयले प्राङ्गणमा चलाउन नदिने भनेको छ। विद्यालय परिसरमा कराते प्रशिक्षण गराउन प्रशिक्षक तथा खेलाडीहरूसँग कुनै पनि सम्झौता नभएको बताउँदै सुरक्षालाई मध्यनजर गरेर खेल प्रशिक्षण अन्यत्रै सार्न लगाएको विद्यालय प्रशासनको भनाइ छ। विगतको समयमा जनप्रतिनिधि सहित विद्यालय व्यवस्थापन समिति लगायत सरकारवालाहरूकै समन्वयमा कराते प्रशिक्षणका लागि ठाउँ दिइएको थियो। तर अहिले जनप्रतिनिधिसँग समस्या समाधानका लागि पहल गरिदिन आग्रह गरिए पनि विद्यालयको निर्णयमा हामीले केही बोल्दैनौँ भन्दै यस नगरकी मेयर पन्छिन खोजेकी छन्।
विद्यार्थीलाई स्वच्छ वातावरणमा अध्ययन गर्ने एउटा चाहिँ अवसर मिलाइदिनु भन्ने कुरा भइसके पछाडि उहाँहरूले व्यवस्थापन समितिको निर्णय गर्नुभएछ र त्यो निर्णय पश्चात पनि उहाँहरूको फेरि चाहिँ एकअर्कामा अलिकति चाहिँ भनाभन घोर्साघोर्सी अलिकति भएपछि उहाँहरू नगरपालिका जानुभयो। अनि नगरपालिकामा पुग्दाखेरि पनि हामीले अब विद्यालयले गरेको निर्णयलाई त नगरपालिकाले पनि केही गर्न सक्दैन।
पढाइ विद्यालयका लागि पहिलो प्राथमिकतामा रहनु नै पर्छ, तर खेलकुद लगायतका अतिरिक्त क्रियाकलापहरू प्रोत्साहनका लागि समेत ध्यान दिनुपर्ने हुन्छ। त्यसमाथि पनि वर्षौंदेखि अभ्यासमा रहेका राम्रा गतिविधिलाई आवश्यकता अनुसार सहयोगका लागि सबै सरकारवाला निकाय जिम्मेवार बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।